नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। आज हामीसँग अनेरा सोभियु विद्यार्थी सङ्गठनका नेत्री सपना आरसी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। एउटा दुर्गम गाउँबाट प्रतिनिधित्व गर्दै यहाँसम्म आउनुभएको छ, जुनले उहाँले आफू पढ्दाखेरि बाल्यकालमा भोगेका समस्याहरू, बाल्यकालमा भोगेका कठिनाइहरू र त्यहाँका बाध्यता, व्यवस्था र उहाँका अनुभवहरूको सङ्गालो ल्याएर हामीसँग आउनु भएको छ। आज त्यही विषयमा कुराकानी गर्नेछौँ। उहाँका बाल्यकालदेखि अहिलेसम्मको अवस्थामा जुन यो अवस्थामा पुग्नु भएको छ, त्यहाँ पुग्दाखेरि उहाँले विद्यार्थीको राजनीतिमा नेतृत्व गरिदिइराख्नु भएको छ। त्यो अवस्थासम्म पुग्दाखेरि उहाँले के कति दुःख कठिनाइहरू भोग्नुभयो अथवा उहाँले के के चिजहरू अनुभव गर्नुभयो, के के चिजहरू महसुस गर्नुभयो, उहाँका दुःखका भोगाइका कुराहरू र अहिले जुन भइरहेको राजनैतिक परिवेशमा विद्यार्थीलाई हेरिने दृष्टिकोणहरू कस्ता छन्, यी सबै विषयहरू वस्तुहरूमा हामी कुराकानी गर्नेछौँ आजको बसाइमा। आज हामीसँग हुनुहुन्छ अनेरा सोभियु विद्यार्थी सङ्गठनका महिला नेत्री सपना आरसी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। सपनाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद हजुरलाई।
विद्यार्थीका कुराहरू जुन छन्, सङ्गठनका कुराहरू छन्, तपाईँका जिम्मेवारीका कुराहरू छन्, तपाईँका सङ्गठनले दिएका जिम्माका कुराहरू तिनी अहिले एकछिनपछि गरौँला।
हजुर
म तपाईँको बाल्यकालदेखिबाट केही प्रश्न सोध्न चाहन्छु। जब तपाईँ दुर्गम ठाउँमा हुम्लामा जुन सानो अवस्थामा हुनुहुन्थ्यो नि बाल्यकालमा, तपाईँको बाल्यकाल कसरी बित्यो यसको अलिकति के भनिदिनुहोस् न।
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। मेरो बाल्यकाल एकदमै सङ्घर्षमय नै रह्यो सर, होइन? किनभने चाहिँ बाल्यकालको अवस्थादेखि नै मलाई थाहा थियो कि यो म राजनीतिमा होमिनुको कारण पनि यही छ, होइन? त्यो भएको कारणले बाल्यकालदेखि नै मैले आफ्नो एउटा अबोध बालक, एउटा अबोध बालिका हुँदाखेरि पनि मैले त्यो अवस्थामा पनि एउटा जनयुद्धको झलक देख्न पाएँ, होइन? एउटा बाल मानसपटलमा पनि मैले देखिरहन्थेँ कि त्यहाँको
त्यो बेलामा जनयुद्ध भन्ने थाहा थियो?
बाल अवस्थामा बाल मनस्थितिले त्यसरी पूर्ण रूपमा परिभाषा बुझा हुँदैन, तैपनि मैले जनयुद्धका झलकहरू र हाम्रो बाबा पनि एउटा परिवर्तनकारी, एउटा कम्युनिस्ट र मार्क्सवादी विचारधाराको अग्रणी व्यक्ति हो। हुम्ला जिल्लाको विकट ठाउँमा भएर पनि आफ्नो एउटा जीवनको सङ्घर्षलाई लगेर समाजका कुरीति र कुथितिहरूलाई विरोध गर्ने आफ्नो बाबा हुनुहुन्थ्यो र त्यहीबाट पनि म प्रेरित थिएँ। त्यो कुराहरूमा पनि त्यो पीडाहरू देख्दाखेरि म सानो हुँदाखेरि, हामीहरू बालबच्चा हुँदाखेरि नै त्यस्तो अवस्था एउटा मानसपटलमा मेरो पर्न गयो र त्यहाँदेखि मलाई एउटा क्रान्तिकारी बन्न प्रेरित भएको। त्यो भएको कारणले गर्दाखेरि म सानैदेखि प्रभावित हुन्थेँ।
तपाईँको पढाइ कहिलेदेखि सुरु भयो पढ्ने कुरामा?
पढाइ चाहिँ यस्तो थियो सर, हाम्रो भने अब गाउँघर र सहरको शिक्षा बराबर छैन। यहाँ एउटा समाजमा वर्गीकृत चरित्रको शिक्षा छ। त्यो भएको कारणले धनी वर्ग र पुँजीवादी वर्ग एउटा हुने खानेको लागि फरक शिक्षा र गरिबको लागि एउटा फरक शिक्षा भन्ने त्यो तपाईँहरू हामी सबैलाई थाहा नै छ, अवगत नै छ। त्यो भएको कारणले गर्दाखेरि म पनि त्यही विकट भूगोलबाट आएको एउटा चेली हो, होइन? त्यो भएको कारणले गर्दा बाल्यकालमा मेरो पढाइ त्यति तुरुन्तै नर्सरी त्यस्तो हुन्छ नि, त्यस्तो क्लासबाट स्टार्ट नभएर म चाहिँ त्यो ग्रेड अफ गरेर नै मेरो शिक्षा अगाडि बढेको। मैले एक क्लास पास नगरेर दुई क्लासमै भर्ना भएर त्यो, होइन? किनभने चाहिँ हामी हो,
तपाईँमा त्यो खुबी थियो, एक क्लासमा नपढेर एकैचोटि दुई क्लासमा जान सक्ने, त्यो खुबीका कारणले गर्दाखेरि जानुभयो।
त्यो पनि हो,
जो कोही त त्यसरी जान पाउँदैनन् होला नि त त्यहाँ पनि।
त्यो पनि हजुरले भने जस्तै त्यो कुरा पनि एउटा पोइन्ट आउट हुन्छ। त्यसपछि के भन्दाखेरि हाम्रो समस्या गाउँघरमा के छ भन्दाखेरि जति ऊ भए पनि उमेर बढे पनि गाउँघरको एउटा समस्या छ नि त, गाई बाख्रा गोरुहरू चराउनु पठाउने छोराछोरीलाई अब शिक्षा पनि विद्यालय पनि त्यस्तै किसिमको हुन्छ, त्यो भएको कारणले ढिलाइ हुन्छ क्या। हामी पनि मेरो समय बाल्यकालमा पनि केही समय त्यस्तोमै बितेर त्यो भएको कारणले म एउटा पढ्ने क्षमता भएको कारणले गर्दाखेरि पनि मैले ग्रेड अफमा गएको, होइन? यसले के दर्शाउँछ भने गाउँघरको शिक्षा प्रणालीमा पहिले जसरी कठिनाइ थियो, जति खालको शिक्षाको पहुँच थिएन, छोराछोरीलाई पढाउने त्यति खालको सचेतना थिएन, त्यो अहिलेसम्म पनि हामीले प्रभावकारी रूपमा लागू भएको जस्तो लाग्दैन के। त्यो भएको कारणले नेपालको शिक्षा प्रणाली नै बदल्नु पर्ने जस्तो लाग्छ होइन।
तपाईँको पढ्ने बेलाका बाल्यकालका साथीहरू जो हुनुहुन्थ्यो होइन, उहाँहरू अहिले सबै तपाईँकै लेभलमा बराबर हुनुहुन्छ या कतिले छोड्यो होलान्, कतिले होइन, के छ त्यो सम्झिँदाखेरि उहाँहरूसँग अहिले भेट हुँदाखेरि तपाईँको शिक्षाको लेभल र उहाँको शिक्षाको लेभलमा के फरक छ, कति फरक पाउनुहुन्छ अथवा तपाईँले अनुभूति कस्तो खालको गरिराख्नु भएको छ?
हजुर। हजुर। मेरो अनुभवमा चाहिँ यस्तो छ होइन सर, पहिले चाहिँ हामीहरू पढ्दै गर्दा हाम्रो एउटा हाम्रै लेभलको पठन पाठन गर्ने दौतरी साथीहरू होइन, हाम्रो ठाउँ गाउँमा पनि एकदम दुर्गमताको कारणले गर्दाखेरि कहीँ कति विद्यार्थी साथीहरू र हाम्रा साथीहरू हाम्रै लेभलको साथीहरू पनि पढाइलाई निरन्तरता दिन सकेका हुँदैनन् कि, किनभने त्यहाँको जनजीवन र जनस्तर नै त्यस्तै छ क्या। त्यो भएको कारणले गर्दाखेरि धेरै साथीहरू बिचमा पनि पठन पाठन रोक्नु भएको छ होइन, कोही साथीहरू मसँगै पनि आउनु भएको छ र मेरो एउटा भित्रैदेखि इच्छा थियो, त्यो भएको कारणले गर्दाखेरि म अहिले पढिरहेको छु। हामीसँग पनि आउने साथीहरू हुन्छन् जो भित्रैबाट पढौँ भन्ने साथीहरू, हरेक कुरालाई त्यहाँको जनस्तरलाई लड्दै आउने, अनि त्यो भएको कारणले जति दुःख परे पनि शिक्षालाई प्राथमिकता दिने होइन, आफूबाटै भित्र सोच्ने हो नि त पढाइ भन्ने कुराहरू। ठाउँले गाउँले फरक पार्दैन, एउटा कुरा त्यो पनि छ। किनभने चाहिँ सहरमै बसेर पुँजीवादी वर्गका छोराछोरी शिक्षाको महत्त्व नबुझेर कतिपय अवस्थामा बिग्रिरहेका हुन्छन् होइन, किनभने उनीहरूलाई नलेज छैन, शिक्षाको महत्त्व थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि यहाँ पनि पढाइमा निरन्तरता दिन सक्दैनन् होइन। तर भित्रैबाट इच्छा शक्ति छ भने पनि गाउँघरबाट पनि एउटा राम्रो मेन पावर आउटपुट आउन सक्छ है। हामीले
अथवा यस गाउँमा सेवा सुविधाहरू हुँदैनन्, दुःख भोगिरहेका हुन्छन्।
हजुर हजुर
सानो अवस्थाका दुःख भोगिरहेका मान्छेहरू ठुलो भइसक्यो भने केही गर्ने उद्देश्यका साथ उनीहरू अगाडि बढ्छन्, उनीहरूले राम्रो होस् भन्नका लागि उनीहरू अगाडि बढिरहेका हुन्छन् र सहरमा सुविधा भोगी हुन्छन्, पहिलेदेखि सुविधा सम्पन्न हुन्छन् र सुविधा भोगिरहेका हुन्छन्।
एकदम हो हो
ए हामीलाई यति भए पुग्छ भन्ने हिसाबले त्यो गर्दाखेरि सहरका मान्छेहरूको त्यो पढाइप्रति ध्यान नजानु र गाउँका मान्छेहरूको बढी पढाइतिर ध्यान जानु त्यही समस्या हो या मैले भने जस्तै हो या कस्तो?
एकदम। हजुरले भने पनि एकदम ठिक छ सर होइन। त्यो पनि हो, एउटा मान्छेलाई दुःख र एउटा सङ्घर्षले सबै कुरा सिकाउने हो, इच्छा शक्तिले सिकाउने हो र त्यो पनि एउटा पर्छ। र प्लस अब शिक्षा प्रणालीमा पनि केही कुराहरू सुधार ल्याउनै पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि इच्छा शक्ति हुनु पर्यो, अनि सबैभन्दा त्यहाँ शिक्षा प्रणाली सही हुनु पर्यो। त्यो भन्दैमा इच्छा शक्ति छ भन्दैमा शिक्षा प्रणालीलाई केही गर्नु पर्दैन।
शिक्षा त छ नि, गाउँमा पनि स्कुलहरू छन्, खुलेकै छन्, सरकारी स्कुलहरू छन्, बोर्डिङ स्कुलहरू छन् होइन, अनि सहरमा पनि तिनै स्कुलहरू छन्।
हजुर हजुर
त प्रणालीमा त छ नि, किन तपाईँले के फरक देख्नु भएको छ र?
प्रणाली छ सर, शिक्षा प्रणाली छ, तर यसलाई गुणस्तरीय र प्रभावकारी कसरी बनाउने भन्ने कुरा नै मुख्य मुद्दा हो कि अहिलेको। शिक्षालाई आधुनिकीकरण कसरी गर्ने, वैज्ञानिक कसरी गर्ने, शिक्षालाई एक खालको एउटा हुन्छ नि एउटा समय र एउटा समय सापेक्ष कसरी बनाउने भन्ने कुरा नै महत्त्व राख्छ। त्यो भएको कारणले गर्दा सिस्टम यहाँ छ, तर यही सिस्टम र यही पुरानै प्रणालीबाट जाने हो भने विकासले तीव्र गति लाउन सक्दैन। त्यो भएको कारणले गर्दा यो शिक्षालाई अझै सुस्त दुस्त र अझै गुणस्तरीय बनाउनुको लागि कसरी यो शिक्षा प्रणालीलाई सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ सरकारले ध्यान दिन जरुरी छ।
तपाईँ विद्यार्थी, बाल्यकालमा पनि विद्यार्थी हुनुहुन्थ्यो, अहिले पनि विद्यार्थी हुनुहुन्छ र विद्यार्थीको राजनीतिमा तपाईँ लागिराख्नु भएको छ।
हजुर।
तपाईँले विद्यार्थी राजनीतिलाई अगाडि बढाउनका लागि कसरतरत हुनुहुन्छ अथवा त्यही विद्यार्थी आन्दोलनमै उभिनु भएको छ। ठ्याक्कै सरकारले के गरिदिएको भए विद्यार्थीको आन्दोलन अथवा विद्यार्थीको हकहितका लागि होइन, विद्यार्थीलाई सजिलो हुन्थ्यो अथवा यहाँको शिक्षा नीति अझै राम्रो बनाउनका लागि सरकारले के गरिदिए भए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
शिक्षा भनेको एउटा अपरिहार्य अङ्ग होइन। सबैभन्दा शिक्षा त्यो देश, त्यो समाज, त्यो राष्ट्र कतिको सभ्यतामा उन्मुख छ भन्ने कुरा शिक्षाले नै दर्शाउने हो। त्यो देशको विकास, त्यो देशको उन्नति प्रगति शिक्षाले निर्धारण गर्छ। त्यो भएको कारणले विकासको मापाङ्कमा पर्ने हो भने चाहिँ शिक्षाको एक पहुँचलाई र शिक्षाको एउटा गुणस्तरीयतालाई एक नम्बरमा पार्न जरुरी छ।
त्यो भएको कारणले गर्दाखेरि सरकारले यो शिक्षा प्रणालीलाई परिवर्तन गर्नुको लागि, एउटा नयाँ दिशामा लैजानुको लागि एउटा विद्यार्थी वर्ग, एउटा युवा वर्ग र एउटा सिकारु वर्गलाई शिक्षा, यस्तो खालको शिक्षा प्रदान गर्नु पर्यो कि जो एउटा परिवर्तनकारी होस्, क्रान्तिकारी होस् र त्यसलाई एउटा विकासतिर उन्मुख गर्ने खालको हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि सरकारले यसमा चाहिँ एकदमै ध्यान दिन जरुरी छ।
सरकारले त ध्यान दिएकै छ नि, सबै ठाउँहरूमा स्कुलहरू पुर्याइदिएको छ, स्कुलमा दरबन्दी दिएको छ, स्कुलमा पाठ्यपुस्तकहरू पुर्याइदिएको छ।
हजुर हजुर हजुर।
सबै कुरा त सरकारले गरिरहेछ नि, सरकारले ध्यान नदिया हो र?
यस्तो छ सर, सरकारले ध्यान दिएर मात्र भएन कि सरकारले त्यसलाई कसरी प्रभावकारी बनाउने त, सबैतिर पहुँच कसरी गर्ने, समान विकासको लागि समान शिक्षाको कसरी लागू गर्ने, त्यो भए हिसाबले त्यो ध्यान दिएर मात्र होइन कि काम गरेर देखाउनु पर्यो। जो कि अहिले गाउँघरमा बस्दै गर्दाखेरि अझै पनि शिक्षा त्यस्तै छ क्या। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो शिक्षालाई अझै पनि समान रूपमा मर्ज गर्नुको लागि, समान रूपमा त्यसलाई प्रमोट गर्नुको लागि अब त्यो शिक्षालाई के गर्ने, अब गाउँघरमा दुर्गम क्षेत्रमा हाम्रो हुम्लाकै कुराहरू मैले भोगिरहेको छु होइन। त्यो कस्तो छ भनेपछि त्यो इक्जाम त्रैमासिक र अर्धवार्षिक इक्जाम भइहाल्छ, पाठ्यपुस्तक अझै पुगिरहेको हुन्न क्या। त्यो अवस्थामा गर्दाखेरि त्यहाँ त पक्कै पनि शिक्षामा प्रभाव पर्यो। पाठ्यपुस्तकको एउटा टाइममा पुग्ने, समयमा पुग्ने, अनि त्यसलाई कसरी पठन पाठनमा तीव्रता दिने, त्यो कुरालाई पनि ध्यान लग्दै गयो भने चाहिँ अनि प्रभावकारी हुन्छ। अनि मूल्याङ्कन चाहिँ अगाडि हुने, पाठ्यपुस्तक भोलिपल्ट पुग्ने, त्यो समस्याहरू धेरै ठाउँमा छ। त्यो भएको कारणले अहिले सरकारले प्रभावकारी गरेको छ केही काममा, अब त्यो भएको कारणले अझै पनि प्रभावकारी गर्नु पर्यो।
त्यो त तपाईँ अब तपाईँको सङ्गठन छ नि होइन, विद्यार्थीको हकहितका लागि लड्ने सङ्गठन छ, अनि सङ्गठनले सरकारलाई भन्दैन यस्तो गर्नु पर्यो बेला बेलामा भनेर केही सल्लाह सुझावहरू दिने अथवा आफ्ना विद्यार्थीका मागहरू राख्ने के गर्दैन?
हजुर हजुर, एकदम हाम्रो, एकदम हाम्रो अनिरासुबी विद्यार्थी सङ्गठनले योभन्दा अगाडिको सयौँ वर्षदेखि नै शिक्षाको क्षेत्रमा एउटा आन्दोलन र परिवर्तन क्रान्तिकारी कुराहरू अगाडि बढाइरहेछ होइन, गरिरहेको छ। त्यो अवस्थामा अहिले पनि हामी निरन्तर लागिरहेको छौँ। हामीले बेला बेलामा झकझगाइरहेको छौँ, विद्यार्थीका हकहितको लागि लडिरहेछौँ।
के के गर्नुभएको छ?
हामीले अहिले लकडाउनभन्दा अगाडि चाहिँ हामीहरूले आन्दोलन गरेर भए पनि गलत कुरालाई, शिक्षामा आउने भ्रष्टाचारी, शिक्षामा आउने गलत कुराहरू, शिक्षामा आउने दलाली कुराहरू, यस्ता कुराहरूलाई हामीले आन्दोलनबाट विभिन्न पद्धति अपनाएर हामीले चाहिँ विरोध गरिरहेका थियौँ भने अहिले हामीले यो विश्वव्यापी रूपमा फैलिएको कोभिडको कारणले गर्दा हाम्रा आन्दोलनका तरिकाहरू फरक छन् होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले अहिले कोभिड सङ्क्रमण हुँदै गर्दा चाहिँ शिक्षालाई कसरी निरन्तर बनाउने, सुस्त दुस्त बनाउने, यस्तो कोरोनाको प्रभाव पर्दाखेरि पनि शिक्षालाई कसरी अगाडि लैजाने त भन्ने विषयमा चाहिँ हामी लागिरहेछौँ आन्तरिक रूपमा होइन। त्यो भएको कारणले हामीले बेला बेलामा शिक्षा अहिले हाम्रो अनिरासुबीको केन्द्रीय कमिटीले अस्ति भर्खरै शिक्षा मन्त्रीलाई प्रेस विज्ञप्ति के अरे सरी के अरे एउटा शिक्षाको लागि विज्ञप्ति निकालेर होइन, त्यो भएको कारणले उहाँलाई बुझाएर अनि कसरी हुन्छ बुलन्द गरेर गरेको छ अनिरासुबीले होइन। अनि त्यसपछि अहिले अनलाइन क्लासका कुरा गर्दाखेरि अब लकडाउन भयो, सबैतिर शिक्षा ठप्प भयो, त्यो भएको कारणले केही न केही वैकल्पिक उपायहरू निकाल्नुपर्छ भन्ने विषयमा पनि अनलाइन क्लासहरूलाई सञ्चालन गर्न हामीले जोड दियौँ, प्रेस विज्ञप्ति दियौँ, क्याम्पस विश्वविद्यालयहरूमा चलिरहेछ।
अनि त्यो अनलाइन क्लास जुन चलिरहेछ, अनलाइन क्लास कतिको त्यसको फाइदा र बेफाइदा के के छन् अनलाइन क्लासका?
यस्तो छ, अनलाइन क्लास भनेको एउटा लकडाउन हुँदै गर्दाखेरिको एउटा कन्सेप्ट हो, एउटा पठन पाठन गर्ने पद्धति हो होइन, भर्खरै सुरु भएको। र अनलाइन क्लासको फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदाहरूको कुरा गर्दाखेरि कोरोना फैलिरहेको अवस्थामा हामीले रियल क्लास लिन सकिँदैन, विद्यार्थीहरू सबै मारमा छन्, संसारै मारमा छ। त्यो अवस्थामा विद्यार्थीहरू ठप्प घरमा बस्नु परेको छ, के गर्ने त अब होइन। पढाइलाई अस्तव्यस्तता भएको कारणले गर्दाखेरि रियल क्लास बराबरको प्रभावकारी त भन्न सकिँदैन, त्यो म भन्दा पनि भन्दिनँ होइन। जसरी रियल क्लासमा पढाइन्छ त्यो भर्चुअल क्लासमा हुँदैन। त्यो भएको कारणले तैपनि यो सङ्कटको अवस्थामा यो वैकल्पिक कन्सेप्ट हो। त्यो भएको कारणले गर्दाखेरि यो भर्चुअल क्लासद्वारा पनि विद्यार्थीहरू पठन पाठन गरिरहेछन्। तर पनि यसको केही बेफाइदा पनि छ।
नेपालमा लगभग कति कति प्रतिशत जतिले यो भर्चुअल क्लासमा एटेन्ड गर्न सक्छन् होला?
नेपालमा यस्तो छ, हाम्रो देश त्यसै पनि एउटा गरिबीको रेखामुनि नै अझै पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि शिक्षा भन्ने कुरा प्राप्त गर्नुको लागि भर्चुअल क्लासको लागि चाहिँ एकदमै मलाई पनि लाग्छ कि यो अति प्रभावकारी पनि छैन। किनभने यस्तो छ, हाम्रो एउटा नेट र एउटा नेटको प्रब्लमले गर्दा एउटा एक व्यक्तिले अर्को व्यक्तिलाई कन्ट्याक्ट सम्पर्क गर्नुको लागि त डाँडा काँडा अब रुख चढेर भए पनि त्यस्तो अवस्थामा कन्ट्याक्ट गर्नुपर्छ भने अब क्लासै लग्नको लागि चाहिँ एकदमै कठिनाइ नै छ। म पनि आफै विद्यार्थी हो, मास्टर लेभलको विद्यार्थी, मैले पनि भर्चुअल क्लास होल्ड गरिरहेको छु। त्यो अवस्थामा मैले धेरै आफै पनि अनुभव गरेँ र मैले पनि अरू विद्यार्थीहरूलाई कसरी जहाँ पहुँच छैन, जहाँ नेटको पहुँच छैन त्यहाँ के भइरह होला भन्ने कुरा पनि मनन गरेँ क्या। किनभने हामीले क्लास लग्दै गर्दाखेरि त हामी जोडिरहेको अवस्थामा त बेला बेला बत्ती जाने अनि नेट जाने अनि त्यो भएको कारणले अब अनियमित भइदिन्छ अनि सिकाइ तलमाथि हुन्छ नि त, त्यो समस्या भोगि नै रहेछौँ। र यो अब गाउँघरको कुरा गरौँ भने यो भर्चुअल क्लास बिल्कुलै काम छैन हाम्रो नेपाल जस्तो देशमा। त्यो भएको कारणले गर्दाखेरि पहिला प्रथम नेटको पहुँच हुनुपऱ्यो, विकासले त्यत्तिकै तीव्रता लगेको हुनुपर्छ होइन। नेपालको सन्दर्भमा यो अनलाइन क्लास चाहिँ 100%मा त्यही 40-45% मात्रै काम गरेको जस्तो लाग्छ मलाई होइन। किनभने सहरी एरियामा मात्रै, गाउँघरमा त पहुँच नै छैन।
त्यो पनि सहरी एरियामा।
गाउँघरको विद्यार्थीको विद्यालयमा त्यो हाजिरी नै छैन त्यो अनलाइन क्लासको के।
अब जस्तै यस्तो यो छ नि, एउटा भर्चुअल क्लास चलाउने नाममा अथवा हामीहरूले क्लास चलायौँ भनेर विद्यार्थीहरूबाट फीहरू असुल्ने जुन भइरहेछ नि, यसको बारेमा तपाईँको सङ्गठनको धारणा के छ त्यो भनिदिनु न।
हजुर, एकदम
यो राम्रो हो या नराम्रो हो?
एकदमै यो एकदमै गलत हो र हाम्रो एनआरएसबी सङ्गठनले यसलाई खबरदारी गरेकै छ, गरेकै छौँ। र अस्ति पनि विज्ञप्ति निकालेर हामीले त्यो कुरालाई विरोध गरेका हौँ एनआरएसबी विद्यार्थी सङ्गठनले। अनि यो शिक्षालाई व्यावसायीकरण गरेको एउटा एकदम यो त्यो रूप हो क्या। त्यो भएको कारणले गर्दा यो शिक्षालाई व्यवसाय गर्ने प्रचलनले यो सङ्कटको अवस्थामा हाबी भएकै हो। त्यो भएको कारणले गर्दा विशेष गरेर सरकारीमा पनि छ, गैर सरकारी विद्यालयहरूमा पनि यस्तो समस्याहरू प्रबल देखिएको छ। त्यो भएको कारणले हामीले यो मुद्दालाई उठाएर विद्यार्थीका समस्याहरूलाई हामीले बुलन्द गरेको हो।
तपाईँहरू अहिलेको अवस्थामा सबै कुराहरू हेरिराख्नु भएको छ होइन?
केही रूपमा कम भएको छ, केही रूपमा।
सरकारी विद्यालयहरू र गैर सरकारी विद्यालयहरू छन् नि, निजी विद्यालयहरू र सरकारी विद्यालयहरू, यसो हेर्दाखेरि निजी विद्यालयका विद्यार्थीहरूका समस्याहरू बढी होलान् या सरकारी विद्यालयका विद्यार्थीहरूका समस्याहरू बढी होलान्?
हजुर हजुर हजुर।
तपाईँको एउटा सङ्गठनात्मक दृष्टिकोणले हेर्दाखेरि के देख्नुहुन्छ?
यस्तो छ सर, अब मैले अघि नै भनिहालेँ, हाम्रो समाज एउटा वर्गीय चरित्रको शिक्षामा छ, जुन समान हक अधिकार, समान सबै खालको समान विकासको आवश्यकता भएको ठाउँ पर्छ होइन नेपाल। यस्तो अवस्थामा पनि वर्गीय चरित्रको शिक्षाले काम गर्दैन नि त। यो हामीलाई एकदम दुःख लाग्दो कुरा हो कि। त्यो भएको कारणले गर्दा यसैमा छ कि यहाँ एउटा बोर्डिङ स्कुलहरूको शिक्षा प्रणाली र सरकारी शिक्षा स्कुलहरूको शिक्षाको फरक भिन्नता यहीँभित्र पाइन्छ। र यो हेरेको बाहिरबाट हेरेको यो हामीभित्रै रहेको अन्धविश्वास पनि हो। त्यो भएको कारणले गर्दा यो अन्धविश्वासले अबको सरकार र अबको अगुवाहरूले, अबको जेनेरेसनले यसलाई परिवर्तन गर्न अति नै आवश्यक छ। त्यो भएको कारणले अबको शिक्षा यस्तो गर्नु पर्यो कि समान होस्, सबैतिर समान भ्यालु होस्, समान भ्यालिडिटी होस्। अनि यो बोर्डिङ स्कुल पढाउँदैमा राम्रो हुने अनि सरकारीमा राम्रो हुँदैन भन्ने एउटा बोर्डिङ स्कुल भनेको पुँजीपति वर्गको लागि हो अनि हुने खानेहरूको लागि हो र यो गरिबको लागि पहुँच नै छैन भन्ने खालको यो गलत कन्सेप्ट छ, यसलाई हामीले चिर्न जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि अब यो फरक मानिएको हो, तर यसलाई सरकारले चिरेर सरकारी विद्यालयहरूलाई पनि त्यही खालको नै मान्यता दिएर त्यसरी नै अगाडि बढाउनुको लागि एउटा व्यवस्था प्रणाली फेर्नुपर्छ। अनि सरकारी विद्यालयहरूलाई अझै पनि बढी, किनकि हामीले यहाँ शिक्षाले समानता ल्याउनुको लागि, समान रूपमा अगाडि बढाउनुको लागि, परिवर्तन गर्नुको लागि चाहिँ यो व्यवस्था फेर्न नै जरुरी छ। र सरकारी विद्यालयमा प्रोत्साहन दिने कसरी हुन्छ त्यसलाई अगाडि बढाउने र त्यही अनुसारको भ्यालिडिटी दिने र निजी विद्यालयहरूलाई के के भइरहेछ त्यहाँ भनेको शिक्षाको व्यापार हुनु पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि यस्ता कुराहरूलाई निरुत्साहन गर्नमा पनि हामीहरू अगाडि बढ्नुपर्छ।
अब सबै कुरा गरिसकेपछि अब अन्तिमतिर छौँ, अन्तिममा छौँ।
हजुर।
तपाईँले भन्न खोज्नुभएका केही कुराहरू मैले सोधेका प्रश्नमा नअटाउन सक्छन् होइन, अथवा मैले केही प्रश्न सोध्न नभ्याएको पनि हुन सक्छु होइन। यसले यस्तो सोधिदिएको भए म यस्तो भन्ने थिएँ भनेर त्यस्तो केही लागेको छ? अन्तिममा जिज्ञासा केही छ, केही भन्न छुटेको त्यस्तो?
के भने अब अहिलेको अवस्थामा राजनीतिक परिवेश हेर्दाखेरि महिलाको कुराहरू एकदमै अगाडि बढाउन आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। हजुरलाई मैले सोचिरहेको थिएँ अघिदेखि नै महिलाका विषयहरूमा र अहिले महिलाको कसरी नेतृत्व अगाडि बढिरहेछ, समस्या के छन् भन्ने कुरामा पोक गर्नुहुन्छ होला जस्तो लागिरहेको थियो प्रश्नमा। ठिकै छ, समयको कारणले हो। यसमा चाहिँ म थोरै के भन्न चाहन्छु, किनभने महिला नेतृत्व अगाडि बढ्नुको लागि नेपाल जस्तो पुरुष प्रधान देशमा एकदमै चुनौती छ, तर पनि हामीले हाम्रो जेनेरेसनले यसलाई चिर्न अत्यन्तै आवश्यक छ। त्यो भएको कारणले गर्दाखेरि म एउटा दुर्गम क्षेत्रबाट नेतृत्व गर्दै गर्दा धेरै समस्याहरू भोगेँ, धेरै कुराहरूको यहाँ मूल्याङ्कन भयो होइन, मैले पनि अनुभव गर्न पाएँ, धेरै कुराहरू सिक्दै अगाडि बढेँ, धेरै चुनौतीहरू देखेँ, धेरै कुराहरूको एउटा भेदभाव, महिलाहरूलाई कसरी दबाब पारिरहेको त्यो कुराहरू पनि देखेँ होइन। त्यो भएको कारणले महिला भनेको यस्तो वर्ग हो जसले एउटा महिला यस्तो हिरा हो जो त्यसमा चाहिँ माटोले ढाकिएको हुन्छ क्या। त्यस्तै भने जस्तै यो पुरुष प्रधान देशमा चाहिँ महिलाको हिराको जुन मूल्य छ नि, त्यस्तै महिलाको एउटा प्रतिभा, क्षमता, धैर्यता, सहनशीलता, महिलाको एउटा व्यवहारिकता, त्यसलाई चाहिँ बाहिर निकाल्नुको लागि, प्रस्फुटन गर्नुको लागि, नेतृत्व भएर बाहिर निकाल्नुको लागि, चुलो चौकोमा मात्रै सीमित नभएर एउटा केही क्षमतावान सक्षम हुनको लागि, एउटा आफ्नो पहिचानलाई क्लियर गर्नुको लागि, पहिचानलाई प्रष्ट गर्नुको लागि महिला नेतृत्व अगाडि बढाउन जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने महिला अगाडि बढ्नको लागि धेरै कुराहरू
महिला त अगाडि बढेकै छन् नि, 33% अधिकार महिलालाई दिएको छ भन्दा बहुमत छ
33%को कुरा गर्दाखेरि हजुर 33% बहुमतको कुराहरूले अझै प्रभावकारी पाएको छैन होइन। त्यो छ ठिक छ, एउटा नीति नियम भनेको, तर त्यसलाई कार्यान्वयन संविधानमा नीति नियम हुन्छ तर
त। अहिले त महिलै सबैभन्दा अगाडि छन् नि त, राष्ट्रपति महिला छ, प्रधान न्यायाधीश महिला छ, सबै चिजहरूमा महिलाको त बाहुल्यता बढी छ नि त। अहिले त महिलाले अगाडि लिड गरिरहेको छ नि त
महिला अगाडि छन्, तर महिलाको बाहुल्यता छैन। महिला अगाडि छन्, केही महिलाहरू अगाडि छन्, अगाडि जान सकेका पनि छन्, नेतृत्वमा आउन सकेका पनि छन्, महिला सशक्तिकरण भइरहेको पनि छ। तर अझै यसलाई अझै पनि यसलाई प्रभावकारी बनाउनको लागि महिलाहरूलाई कसरी अगाडि बढाउने, उजागर गर्ने, समाजमा हरेक उत्पीडनबाट बाहिर ल्याउने, कुरीति कुथितिहरूबाट हटाउने, कुसंस्कारबाट हटाउने, अझै यही समाजमा भइरहेछ बलात्कारका घटनाहरू भइरहेछन्, किनभने यो महिला भएकै कारणले भइरहेछ। अनि त्यसपछि यहाँ धेरै कुराहरू छन् कि महिलाहरूले खेपिरहेको छ। त्यो भएको कारणले महिलाले आफ्नो एउटा निश्चित पहिचान बनाउनु पर्छ, जो कि एउटा पहिलेदेखि एउटा फलानाको छोरी, फलानाको बुहारी, फलानाको श्रीमती, फलानाको मम्मी, फलानाको बजै भनेर उसको जीवन दाह संस्कार हुनुभन्दा फलानु भनेर आफ्नो एउटा पहिचान बनाउनको लागि महिलाहरूलाई अगाडि बढ्न जरुरी छ र बाहिर आफ्नो कुराहरूलाई प्रस्फुटन गर्न जरुरी छ। त्यही नै हो
महिलाको उन्नतिका लागि, अझै महिलाको प्रगतिका लागि महिलालाई यति 33%ले मात्रै पुग्दैन, अझ धेरै चाहिन्छ भन्नुभयो।
उन्नति प्रगतिका लागि एकदम सही। हजुर, अझै धेरै चाहिन्छ, किनभने राजनीतिकै क्षेत्रमा हेर्दाखेरि कति क्षमतावान महिलाहरू छन्, अझै राम्रो काम गर्ने पुरुष एउटा राजनीतिक दृष्टिकोणले हेर्दाखेरि सैद्धान्तिक मात्र बन्न सक्छ क्या, महिला, तर महिलामा यस्तो शक्ति छ जो शक्तिले गर्दा सैद्धान्तिक पनि हुनसक्छ र उसले व्यावहारिक एप्लाई गर्न पनि सक्छ क्या, त्यति सजिलो रूपमा अगाडि, सरल रूपमा अगाडि बढ्न सक्छ कि महिला भनेको एउटा। त्यसैले त पहिले कसैले भनेको थियो कि महिला एउटा घरमा महिला शिक्षित भयो भने सबै परिवार नै शिक्षित हुन्छ भन्ने कुराहरू आइरहेको छ होइन। त्यो भएको कारणले महिलामा त्यस्तो कला छ, त्यस्तो सिप छ, त्यो भएको कारणले गर्दाखेरि क्षमता आफैमा छ, तर पनि के पुरुष प्रधान देशले गर्दा दबिनु परेको छ। कोही।
हस्, आइदिनु भयो, हामीले हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म पुग्नुभयो।
हजुर,
तपाईँको समयका लागि र तपाईँका लागि दुवैजनालाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
आदरणीय दर्शकहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो अनेरा सोबियु विद्यार्थी सङ्गठनका महिला नेत्री सपना आरसी। उहाँका हरेक बोकेका सपनाहरू उहाँले भने जस्तै गरेर पुरा हुन् भन्ने हामी कामना गर्दछौँ। उहाँको उद्देश्य पुरा होस्, उहाँका सपना पुरा होस्, उहाँको जुन लागिराख्नु भएको छ विद्यार्थी आन्दोलन चरम सीमामा पुगोस् र उहाँ भोलि सफल नेत्री भएको हामी हेर्न पाऊँ र अर्को कुनै दिन फेरि यसै गरी हामी उहाँसँग फेरि अन्तर्वार्ता लिने मौका पाऊँ भन्दै अब अर्को कार्यक्रम अर्को कुनै व्यक्तिसँग अर्को स्थानमा अर्को विषयमा कुराकानी गर्नेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।